हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा प्राइसिङ थ्योरी एन्ड प्र्याक्टिसेससँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र प्राइसिङ थ्योरी एन्ड प्र्याक्टिसेस दुईटा टपिक हामीलाई सोधिराख्दाखेरि प्राइसिङ थ्योरीलाई हामीले थ्योरिटिकल्ली चर्चा गऱ्यौँ, त्यसमा धेरै कुरा पढ्यौँ है। कार्टेल्सका कुरादेखि लिएर लिडरसिपका कुराहरूदेखि लिएर कोलुसिभ ओलिगोपोलीदेखि लिएर नन कोलुसिभ ओलिगोपोलीदेखि लिएर किङ्क डिमान्डदेखि लिएर यी यावत कुराहरू हामीले चर्चा थ्योरी अन्तर्गत गऱ्यौँ। अब त्यस पछाडि एउटा गेम थ्योरी थियो, त्यो प्राइसिङ थ्योरीमा गेम थ्योरी पनि जोडिने भएकोले गर्दा र ओलिगोपोलीमा पनि यदि चाहिँ नन कोलुसिभ भइदियो भने गेम थ्योरीका कुरा अलिकति चाहिँ अथवा स्ट्राटेजी सिलेक्सनका कुरालाई गेम थ्योरीले नै सम्बोधन गर्ने भएकोले गर्दा बिचमा हामीले गेम थ्योरीको कन्सेप्टलाई पनि हेऱ्यौँ। अब आजको भिडियोहरूबाट अथवा यो भिडियोबाट हामी प्राइसिङ प्र्याक्टिसेससँग सम्बन्धित भएर अध्ययन गर्नेछौँ है। यो प्राइसिङ प्र्याक्टिसेस भनेको चाहिँ कुनै वस्तु है, कुनै संस्थाले अथवा कुनै सङ्गठनले, कुनै उद्योगले आफ्नो वस्तु उत्पादन गर्छ अथवा सेवा उत्पादन गर्छ र त्यो सेवा दानको उद्देश्यले गरिएको हुँदैन र वस्तु बाँड्नको लागि, यो अनुदानको लागि उत्पादन गरिएको हुँदैन। प्रयोजन बिक्री वितरण गर्ने हुन्छ र अभियसली प्रयोजन बिक्री वितरणको हुन्छ भने एउटा निश्चित मूल्य, एउटा निश्चित रकम हामीले तोक्नुपर्ने हुन्छ है। मैले यो सर्भिस प्रयोग गरे बापत अथवा यो प्रोडक्ट प्रयोग गरे बापत कति तिरौँ भनेर कन्ज्युमरले सोधिरहँदा यसको यति पर्छ भन्ने गरी हामीले एउटा मूल्य त्यो वस्तुको, त्यो प्रोडक्टको, त्यो सेवाको हामीले तय गरेको हुनुपर्छ। होइन भने त मोनिटरी भ्यालु चाहिँ कति लिने त? कुनै प्रोडक्ट उत्पादन त भयो, अब त्यसलाई हामीले कति वस्तु चाहिँ कति मूल्य चाहिँ भन्ने त, यति यति यसको भ्यालु यति हो, तैँले यसको लागि यति मूल्य चुकाउनु पर्छ भनेर त एउटा मूल्य त निर्धारण गर्नु पर्यो नि, होइन र? जसरी एउटा चाहिँ बच्चा जन्मेपछि त्यसलाई सामान्य बोलीचालीको लागि भए पनि होइन, अथवा ऊ चाहिँ यो दुनियाँमा एउटा जीविकोपार्जनको लागि उसलाई नाम आवश्यक पर्छ है। नाम जस्तै प्रोडक्ट उत्पादन भइसकेपछि यदि त्यो बिक्रीको लागि बजारमा जाने हो भने त्यसलाई प्राइस निर्धारण गर्न अति आवश्यक हुन्छ। नत्र भने यो किन्छु भन्दाखेरि कति हो प्राइस भन्दा चुप्प लागेर बसेर त भएन नि, यति हो त भन्नु पर्यो नि। त्यसको लागि हामी के गर्छौँ त? प्राइस निर्धारण गर्छौँ, प्राइस डिटर्मिनेसन गर्छौँ। र त्यो प्राइस डिटर्मिनेसन गर्ने चाहिँ कसरी त? How we determine the price of product or services, product अथवा सर्भिसेसको प्राइसेस जुन हाम्रो छ त्यो चाहिँ कसरी निर्धारण गर्ने होला भन्ने कुरा चाहिँ हाम्रो मुख्य विषयवस्तु हुन गयो। त्यसो हुँदाखेरि अब हामी चाहिँ धेरैवटा मेथड अन्तर्गत रहेर है अथवा चाहिँ केही मेथड अन्तर्गत रहेर हामी फरक फरक अवस्थामा कसरी कसरी मूल्य निर्धारण गर्न सकिँदो रहेछ अथवा मूल्य निर्धारण कसरी कसरी गर्ने चाहिँ हामीलाई अभ्यास रहेछ भन्ने कुरालाई हामी चर्चा गर्दै गर्दै अबका चाहिँ केही भिडियोहरूमा प्राइसिङ टेक्निकसँग सम्बन्धित भएर अध्ययन गर्नेवाला छौँ है। त्यो अवस्थामा हाम्रो पहिलो प्राइसिङ टेक्निक्स रहेको छ, के छ त? कस्ट प्लस प्राइसिङ भनेको छ है। यो पहिलो पनि हो अनि नर्मल पनि हो, साधारण पनि हो। कस्ट प्लस प्राइसिङ भनेको के त भन्दाखेरि नि साथी, कस्ट भनेको त तपाईँले बुझिहाल्नुभयो। कस्ट भनेको कस्ट यो ट्रेडिसनल पनि हो। हामीले सामान्यतया तपाईँलाई प्राइसिङ भनेको के हो भन्दाखेरि तपाईँले भन्ने अक्सर पहिलो कुरा अथवा तपाईँको मनमा आउने कुरा नै कस्ट प्लस प्राइसिङ हो जस्तो मलाई लाग्छ है। कस्ट प्लस, अब प्लस भनेको के त भन्दा प्रफिट लाउनु पर्यो होइन, प्रफिट लाउनु पर्यो, यो नै हाम्रो के हुन्छ त? प्राइस हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ठिक छ। अब प्राइस भनेको कस्ट प्लस प्रफिट गर्ने, यो के भने त? अब के भने भन्दाखेरि कुनै पनि वस्तु उत्पादन गर्नको लागि तपाईँको टोटल कस्ट कति लाग्यो, टोटल कस्ट कति लाग्यो है। जस्तै मान्नुहोस् तपाईँले 200वटा वस्तु उत्पादन गर्नुभएको छ है, तर त्यसमध्ये तपाईँको भेरिएबल कस्ट कति छ? 1500 बराबरको, रुपिस 1500 बराबरको 200 आइटम है। 200 आइटम बनाउनको लागि 1500 बराबरको भेरिएबल कस्ट प्रयोग गर्नुभयो, त्यसको लागि लेबर प्रयोग गर्नुभयो होला, त्यसको लागि र मेटेरियल प्रयोग गर्नुभयो होला, डाइरेक्ट मेटेरियल प्रयोग गर्नुभयो होला, डाइरेक्ट लेबर प्रयोग गर्नुभयो होइन, डाइरेक्ट एक्सपेन्सेसहरू लागे।
हैन, भेरिएबल ओभरहेडहरू लागे भनेपछि सबै भेरिएबल कस्ट गरेर तपाईँले 1500 रुपियाँ बराबरको भेरिएबल लगाउनु भयो। अब बाँकी रहेको तपाईँलाई मेसिन पनि चाहियो होला, हैन, अनि त्यस पछाडि तपाईँको चाहिँ रेन्टहरू तिर्नु पर्यो होला, हैन, युटिलिटी पेमेन्टहरू गर्नु पर्यो होला। त्यसमा तपाईँको फिक्स कस्ट लाग्यो तपाईँको 500 रुपियाँ। ल हेर्नुहोस् है, रुपिस 500 रुपियाँ भनेको तपाईँको टोटल कस्ट कति भयो? टोटल कस्ट कति भयो? 2000 रुपियाँ भयो। भेरिएबल स्वरूप लाग्यो 1500 रुपियाँ अनि फिक्स स्वरूप लाग्यो 500 रुपियाँ भनेपछि टोटल कस्ट हाम्रो 2000 रुपियाँ भयो। अब 2000 रुपियाँमा कतिवटा सामान बन्यो भन्नुहोस् त? त्यसो भए एभरेज कस्ट भनेको चाहिँ 2000 बाई 200 गर्दाखेरि हाम्रो कति भयो त? रुपिस 10 पर युनिट। एउटा युनिट बनाउनको लागि 10 रुपियाँ तपाईँको लागेछ है। तपाईँको नेट खर्च त्यसमा फ्युलदेखि लिएर इलेक्ट्रिसिटीदेखि लिएर मेसिनदेखि लिएर र मेटेरियलदेखि लिएर तपाईँको चाहिँ सबै थोक के सबै तपाईँको खर्च जति सबै थोकै 10 रुपियाँ एउटा गोटाले पर्यो है। अब तपाईँले 200 आइटम बनाउनु भयो 10 रुपियाँ गोटा होइन, एउटामा 10 रुपियाँको सामान बनाइयो, 2 रुपियाँ त नाफा खानुपर्छ भनेर तपाईँले सोच्नुभयो है। 2 रुपियाँ त नाफा के गर्नुपर्छ? खानुपर्छ। 10 रुपियाँको सामानमा 2 रुपियाँ सामान खाइएन भने त के उत्पादन गर्नु हौ, के चाहिँ फ्याक्ट्री चलाएर बस्नु होइन, अथवा के उत्पादन गरेर बस्नु, बरु विदेश गए भइगयो नि भन्ने हिसाबमा तपाईँले के गर्नुभयो त? प्रफिट भनेर कति लिनुभयो त? रुपिस 2 लिनुभयो। अब तपाईँको यो कन्डिसनमा हेर्नुहोस् त, तपाईँको कन्डिसनमा प्राइस कति भयो त? प्राइस भनेको तपाईँले बेच्ने मूल्य, प्राइस भनेको सेलिङ प्राइस, सेलिङ प्राइस तपाईँले बेच्ने मूल्य चाहिँ कति भयो भन्दाखेरि जम्मा जम्मी योलाई पर्यो रुपिस 10 रुपियाँ है, 10 रुपियाँ तपाईँको लागतै पर्यो। अनि तपाईँ 2 रुपियाँ नाफा खान खोज्दै हुनुहुन्छ भनेपछि तपाईँले 12 रुपियाँमा बेच्नुभयो कस्टमरलाई भने यो अवस्थामा त तपाईँले के गर्नुभयो त भन्नुहोस् त? 12 रुपियाँमा तपाईँले बेच्नुभयो भने के हुने भयो त? तपाईँको सबै कुराहरू सेटिस्फाई हुने भए, नाफा पनि कमाउनु हुने भयो हैन, अनि त्यस पछाडि चाहिँ तपाईँले कस्ट पनि उठाउनु हुने भयो, भेरिएबल फिक्स दुइटै कस्ट उठाउनु हुने भयो। भनेपछि यो अवस्थाको अथवा यो तरिकाले तपाईँले प्राइसिङ निर्धारण गर्नुहुन्छ र म 12मा बेच्छु भन्नुहुन्छ भने यो 12मा बेच्ने तरिका, यो 12मा बेच्छु भनेर रुपिस 12 निर्धारण गर्ने शैलीलाई चाहिँ तपाईँले के भन्नु पर्यो त? कस्ट प्लस प्राइसिङ भन्नु पर्यो। यसलाई हामी फुल कस्ट सिस्टम पनि भन्छौँ। यसमा सबै खर्चहरू जोडिएका हुन्छन्, फिक्स र भेरिएबल दुइटै खर्च राखिएको हुन्छ र सँगसँगै यसमा के पनि जोडिएको हुन्छ भन्दाखेरि प्रफिट मार्जिन पनि जोडिएको हुन्छ है। अब यो कस्ट प्लस प्राइसिङबाट तपाईँहरूलाई हिसाब आइदियो भने यसरी डाइरेक्ट हिसाब सोध्छ है। ल अब अलिकति हिसाबको माध्यमबाट हामीले बुझ्यौँ, अब अलिकति यसलाई थ्योरिटिकल माध्यमबाट पनि बुझ्ने प्रयत्न गरौँ। ल, cost plus pricing is known as the full cost pricing. किन फुल कस्ट प्राइसिङ? यसमा भेरिएबल कस्ट र फिक्स कस्ट दुइटै जोडिएर अनि प्राइस निर्धारण हुने भएको कारणले गर्दा फिक्स कस्ट प्राइसिङ अथवा फुल कस्ट प्राइसिङ पनि भयो। In this method price is determined by including all of the firm cost, both fixed and variable, hence the name full cost method. This approach is also known as the चाहिँ average cost pricings or markup pricings. यसलाई एभरेज कस्ट प्राइसिङ्स पनि भन्छ। किन एभरेज कस्ट भनेको भन्दाखेरि पहिले एभरेज कस्ट निकाल्ने, त्यसभित्र अथवा त्यसमाथि प्रफिट जोडेर के निकाल्ने त? प्रफिट जोडेर प्राइस निकाल्ने भएको कारणले गर्दा के भएको एभरेज कस्ट प्राइसिङ भनेको अथवा मार्कअप प्राइसिङ पनि हो है। In this method, the total cost of the product is calculated first and the desired profit margin is added to determine the selling price. यो सजिलो छ, यो म हिसाबै गर्न जान्दिनँ, यो म चाहिँ क्यालकुलेटै गर्न जान्दिनँ, म चाहिँ प्राइस निर्धारणै गर्न जान्दिनँ भन्दा पनि अथवा त्यो अवस्थाका व्यक्तिहरूलाई पनि अथवा जुनसुकै लेभलका व्यक्तिहरूलाई पनि सजिलो हुने गरी अथवा जुनसुकै परिस्थितिमा पनि आफू नाफा कमाउनको लागि र आफू एउटा सेफ जोनमा एउटा डिफेन्सिभ शैलीमा प्राइस निर्धारण गर्नको लागि र कुनै पनि हालतमा म घाटा चाहिँ खाँदिनँ भन्ने हिसाबले जाने हो भने कस्ट प्लस प्राइसिङ हाम्रो के छ त एकदमै चाहिँ यसको प्रयोग एकदमै महत्त्वपूर्ण छ है। यसले निर्धारण गरेको प्राइस एउटा प्रभावकारी रूपमा आफ्नो फाइदाका लागि प्रयोग गर्न सकियो है। ठिक छ, यो तरिकाले। अब यसमा जम्मा जम्मी कस्ट त कस्ट भइहाल्यो, यसमा जम्मा जम्मी चाहिने भनेको के त? कस्ट र प्रफिट चाहिने हो है। पहिले कस्ट निर्धारण गर्नु पर्यो, त्यसमा प्रफिट जोड्नु पर्यो, त्यति गरेपछि त प्राइस आइहाल्यो। अब कस्ट भनेको हामीले टेन्सनै भएन, भेरिएबल कस्ट र फिक्स कस्ट जोड्ने, टोटल कस्ट आउँछ, क्यूले भाग गर्ने, एभरेज कस्ट आउँछ, त्यसैमा जोडिदिने, सकिहाल्यो। तर प्रफिट क्यालकुलेसन चाहिँ हाम्रो केमा हुन्छ त? दुई तरिकाले हुन्छ। प्रफिट क्यालकुलेसन्स दुई तरिकाले हुन्छ। एउटा मार्कअप अन कस्टमा हुन्छ, भनेको कस्टको आधारमा लिइन्छ। अर्को मार्कअप अन प्राइसमा लिइन्छ, भनेको सेलिङ प्राइसमै हामी के गर्छौँ त? मार्कअप राख्छौँ। अब त्यो कुनमा मार्कअप राख्ने भन्ने कुरा चाहिँ क्वेसन्समा डिपेन्ड हुँदो हो, हैन? अनि अहिलेको लागि दुईवटा चाहिँ विधिहरू हुन्छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। अब यदि हामीले कस्टमै मार्कअप लाउने हो भने, जस्तै हेर्नुहोस् त, यो कस्तो भएको भने नि साथी, जस्तै तपाईँको 10 रुपियाँ कस्ट पर्यो है, कुनै सामानलाई कस्ट is equals to rupees 10 रुपियाँ पर्यो। अब तपाईँ यही 10को 2% खान चाहनुहुन्छ, 10को 2% खान चाहनुहुन्छ भने के हुने भयो त? हेर्नुहोस् त, 10 इन्टु 1 प्लस 0.2 गऱ्यो भने त 12 आउँछ, 10को 2% 2 हो, तपाईँको 2 रुपियाँ नाफा भयो। हो, यो सूत्र यसरी बनियो। हेर्नुहोस् त, यदि तपाईँ मार्कअप कस्टकै तपाईँ प्रफिट खान चाहनुहुन्छ भने अब प्रफिट चाहिँ कस्टको खाने कि प्राइसको खाने भन्ने कुरो चाहिँ डिपेन्ड अपन कम्पनी है, त्यो क्वेसन्समा भनेको पनि हुन्छ, चर्चा गरौँला। तर अहिलेको लागि तपाईँले यदि मानौ कस्टमा तपाईँको लाग्ने भएछ भने है, कस्टमा तपाईँको चाहिँ प्रफिट खाने हुनुभएछ, मार्जिन खाने हुनुभएछ भने प्राइस निकाल्दाखेरि के त? कस्ट 1 प्लस मार्कअप पर्सेन्टेज, अथवा हेर्नुहोस् त 20% खान मन लाग्यो भने अथवा 20% खान मन लाग्यो भने 1 प्लस 0.2 गर्ने, 1 12 आइहाल्यो त यो तरिकाले। अब मार्कअप चाहिँ प्राइसमा चाहियो भने है, मार्कअप चाहिँ प्राइसमा चाहियो भने भनेको कस्ट त मेरो 10 रुपियाँ हो, मलाई थाहा भयो, तर म जतिमा बेच्छु नि सामान हैन, म जतिमा बेच्छु त्यसको 2% चाहिँ म चाहन्छु है, जतिमा बेच्छु त्यसको 2% चाहिँ म के गर्न चाहन्छु त? नाफा चाहन्छु भन्ने हो भने यसलाई जतिमा बेच्छु त्यसको भन्ने हो भने प्राइसमा भयो, जति लाग्यो त्यसको भन्ने हो भने कस्टको भयो। सजिलो छ कुरा है। यो हामीले चाहिँ हिसाब गर्दै गर्दा हामीले चाहिँ सेकेन्ड इयरमा त्यो एकाउन्टको हिसाब गर्दै गर्दा त्यहाँनिर हामी कस्ट, त्यहाँ पनि कस्टको कुरा गर्थ्यौँ क्या। कस्ट निकाल्दाखेरि एबिसी कस्टिङमा हामीले चर्चा गरेका कुरा हो नि हैन। एबिसी कस्टिङमा के गर्थ्यौँ भन्दाखेरि तल हामीले प्रफिट त राख्ने, तर प्रफिट चाहिँ के को राख्ने त? प्राइसको राख्ने कि कस्टको राख्ने त? अब कस्टको राख्ने हो भने टोटल कस्टको राख्नु पर्यो हैन, सर्टेन पर्सेन्ट। अब प्राइसको राख्ने हो भने फेरि प्राइसपट्टिबाट हामी जानु पर्यो, पहिले प्राइस निकाल्नु पर्यो, त्यस पछाडिबाट फर्केर जानु पर्यो है। यही कुरा हामीले विचार गर्नु पर्यो। त्यसको सूत्र चाहिँ के हो त? हेर्नुहोस् त, सूत्र उही छ, 1 प्लस मार्कअप गर्यो भने कस्टको लाग्यो होइन, 1 माइनस मार्कअपले भाग गर्यो भने, गुणा गर्यो भने, 1 प्लस मार्कअपले गुणा गर्यो भने प्राइस निस्क्यो यदि कस्टको अवस्थामा, होइन 1 माइनस मार्कअपले भाग गर्यो भने के निस्क्यो? प्राइस निस्क्यो, प्राइसमा मार्कअप लागेर है। यो चाहिँ केमा लाग्यो त? यो प्राइसको मार्कअप हो, यो कस्टको मार्कअप हो। यति कुरा हामीले बुझ्नु पर्यो। यो दुईवटा फर्मुला छन्, यसबाट कमन प्रश्न सोध्ने गर्छन्, सोधिहाल्यो भने, नत्र भने हामीलाई थ्योरिटिकल सोध्यो भने पनि हामी लेख्न सकिहाल्छौँ। यो एकदम सरल, सहज र चाहिँ एउटा सरलीकृत वृद्धि हो, अथवा एउटा चाहिँ सबैका लागि सहज क्या, निर्धारण गर्न पनि सहज, पढ्न पनि सहज, बुझ्न पनि सहज, एउटा सोझो विधि हो भनेर भन्न सकियो है। अब अर्को छ साथी, यो इन्क्रिमेन्टल कस्ट प्राइसिङ भनेर भनिएको छ। अब इन्क्रिमेन्टल भनेको के त भन्दाखेरि यसलाई वृद्धिशील भनेर पनि भन्न सकियो है। इन्क्रिमेन्टल भनेको कस्तो अरे? वृद्धिशील भनेर भन्न सक्यो। वृद्धिशील भनेको नि, वृद्धिशील भनेको तपाईँले एक एकाइ अतिरिक्त उत्पादन गर्नुभयो भने है, जस्तै तपाईँले 10 एकाइ उत्पादन गरिराख्नु भएको छ, अब 11औं एकाइ उत्पादन गर्दाखेरि त्यो 10बाट 11 एकाइ उत्पादन गर्नको लागि, त्यो एक युनिट उत्पादन गर्नको लागि तपाईँको कति खर्च लाग्छ त, कति कस्ट लाग्छ, त्यसको आधारमा मात्रै हामीले प्राइस निर्धारण गरियो भने त्यसलाई हामीले के भन्नु पर्यो? इन्क्रिमेन्टल भनेर भन्नु पर्यो। इन्क्रिमेन्टललाई मार्जिनल शब्दले पनि जनाउन सकिन्छ।
है। इन्क्रिमेन्टल भनेको मार्जिनल भने पनि भयो, यो भनेको अतिरिक्त एक एकाइ उत्पादन गर्नुभयो। अब यसमा के लाग्दैन भन्दा फिक्स कस्ट लाग्दैन है। यदि यसमा फिक्स कस्ट पनि लाग्ने हो भने त कस्ट प्लस प्राइसिङ जस्तै भयो, यसमा नौलोपन केही पनि देखिएन है। तर यसमा के हुँदैन त? फिक्स कस्ट लाग्दैन, किनभने तपाईँले अतिरिक्त एक एकाइ चाहिँ उत्पादन गर्दाखेरि अतिरिक्त एक एकाइ फिक्स कस्ट लाग्दैन हो, अतिरिक्त फिक्स कस्ट लाग्दैन। जस्तै तपाईँसँग हेर्नुहोस् त, तपाईँहरूको घरमा एउटा भाँडा छ ल, हैन? तपाईँको एउटा घरमा भाँडा छ, भाँडा कुन छ भन्दाखेरि कुकर भाँडा छ, हैन? कुकर भाँडा छ। अब यो कुकर भाँडामा, कुकरमा तपाईँले मानौ भात पकाउनु भएको छ ठ्याक्कै आफ्नो परिवारलाई, अब पाहुना आए, पुगेन, पहिले त्यो भात खाइयो, अनि फेरि त्यही भाँडामा चाहिँ सुरुचोटि कुकर किन्यो, मतलब पहिलोचोटि भात पकाउनलाई कुकर किन्यो ल मानौ, कुकर लिएर आउनुभयो, त्यही दिन पाहुना आए, हैन? अब पहिलो दिनको भागमा त फिक्स कस्ट पनि पर्यो होला, किनभने टोटल कुकर पकाउनु भयो, हैन? एक कुकर पकाउनु भयो। अब थप एक अतिरिक्त कुकर पकाउनको लागि त तपाईँलाई त्यसमा पो चामल खर्च र पानी खर्च भए भइगयो नि, कुकर त तपाईँसँग थियो पहिल्यै नै। अब एक अतिरिक्त एकाइको लागि त कुकर त फेरि नयाँ किन्नु परेन, भनेपछि त्यो कुकर नयाँ किन्नु नपरेपछि त फिक्स कस्ट परेन नि त, कुकर त तपाईँको फिक्स कस्ट हो, हैन? भनेको एउटा चलिराखेको मेसिनमा अतिरिक्त एक एकाइ उत्पादन गर्नको लागि तपाईँलाई फिक्स कस्ट लाग्दैन र त्यो अतिरिक्त एक एकाइ अतिरिक्त चाहिँ कस्ट प्राइसिङ भन्ने बित्तिकै अथवा इन्क्रिमेन्टल कस्ट प्राइसिङ भन्ने बित्तिकै फिक्स कस्ट हाम्रो हुँदैन। त्यसो हुँदाखेरि भेरिएबल कस्टलाई मात्रै आधारित बनाएर अब यो तपाईँले पछिल्लो प्रकारको जो बान्लाको कुकरलाई, कुकरको भात बेच्नु पर्यो भने तपाईँले कुकरको हिसाब गर्ने होइन, त्यसमा चामल कति लाग्यो, पानी कति लाग्यो, घिउ हाल्नु भने घिउ कति लाग्यो, त्यसकै आधारमा मात्रै तपाईँले प्राइसिङ गर्नुहुन्छ। भनेको र मेटेरियल कति लाग्यो, लेबर कति लाग्यो, भेरिएबलका कुरा मात्रै, डाइरेक्ट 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 कुराहरू मात्रै, चाहिँ प्राइम कस्ट कति लाग्यो, फ्याक्ट्री कति लाग्यो, होइन? यी यावत कुरा भेरिएबललाई मात्रै तपाईँ हेर्नुहुन्छ भने त्यसलाई हामी के भन्छौँ त? इन्क्रिमेन्टल कस्ट प्राइसिङ भनेर भन्छौँ। Incremental cost pricing is a pricing strategy where the selling price of product is based only on a additional or extra cost incurred है। किनभने कम्पनी त चलिराखेकै छ, अतिरिक्त एक एका हामीले उत्पादन गर्नलाई फिक्स कस्ट कहीँबाट किनेर ल्याएको पनि होइन, त्यही भइराखेको मेसिनमा चलाएको हो। त्यसो हुँदाखेरि त्यो अतिरिक्त एक एकाइ उत्पादन हुनको लागि अथवा अतिरिक्त एक एकाइ बनिनको लागि हामीलाई एक टुक्रो पनि फिक्स कस्टको आवश्यकता परेन। त्यसो हुँदाखेरि त्यसलाई हामी भेरिएबल कस्ट मात्रै राखेर प्राइसिङ गर्छौँ, जसलाई इन्क्रिमेन्टल कस्ट प्राइसिङ भनिदिने हो, हैन? अब हेर्नुहोस् त, in producing one more unit of output, also known as the incremental or marginal cost. This approach does not include fixed cost, which are considered sunk cost for the purpose in this decision. यसमा फिक्स कस्टलाई चाहिँ सङ्क कस्ट मान्ने हो अनि भेरिएबल कस्ट मात्रै प्रयोग गरेर प्राइस निर्धारण गर्ने हो, त्यो तरिका हो है। ठिक छ। Instead, it focus on variable cost like raw materials, direct labors and utility that increase when production increase है। ठिक छ। This price method is commonly used in short-term decision making, especially when a company has excess production capacity and want to achieve the special offer or entry in a competitive market without changing its regular pricing structure. The goal is to cover the additional cost of production, the extra unit of possible on the small profit, even if the price is below the total cost of the productions भनेको छ। अब यो के भन्न खोजेको भने नि साथी, तपाईँ यसको प्रयोजन त फरकै छ है। जस्तै अब तपाईँले पहिलोचोटि वस्तु उत्पादन गर्दै हुनुहुन्छ, पहिलोचोटि वस्तु दिँदै हुनुहुन्छ भने तपाईँले इन्क्रिमेन्टलमा दिन सक्नुहुन्न, तपाईँको लागि त अरू नै कस्ट प्राइसिङ मेथडहरू फ्रुटफुल होलान् है। तर तपाईँ चाहिँ एउटा चलिराखेको रेप्युटेड कम्पनीमा हुनुहुन्छ, तपाईँले कम्पिटिसन्स गर्नु छ, कम्पिटिटरलाई हराउनको लागि तपाईँले वस्तु उत्पादन गर्नु भएको छ, हैन? अथवा तपाईँले चाहिँ एउटा कसैलाई स्पेसल अर्डर दिनु छ भने त्यसको लागि दिन सकियो, होइन र? जस्तै फर इक्जाम्पल तपाईँको चाहिँ म्याक्सिमम क्यापासिटीमा मेसिन चलेकै छैन ल, होइन? तपाईँको चाहिँ एउटा चाहिँ ल मोमो मेसिन छ अरे, हेर्नुहोस् त, मोमोज बनाउने मेसिन छ अरे, मैले फर इक्जाम्पल लिएँ। यो मोमोज बनाउने मेसिनले तपाईँको के गर्छ भन्दाखेरि डेली 500 मोमोज तपाईँलाई दिन्छ। यसको फुल क्यापासिटी 500 वटा मोमोको छ।
तर यो फुल तपाईँको जम्मा चाहिँ बिक्री, अब त्यो एरियामा बिक्री भनेको चाहिँ तपाईँको कति छ त? 400 चाहिँ मोमोज मात्रै छ है। तपाईँले दिनभरिमा बेच्ने 400 मोमो मात्रै हो, तपाईँको क्यापासिटी 500 छ भनेपछि तपाईँले 400 400 400 मात्रै बनाउनुहुन्थ्यो। तर एक दिन अब कोही आयो, तपाईँले चाहिँ के गर्नुभयो भन्दाखेरि अब एक दिन जस्तै कतै अब एउटा अकेजन रहेछ, कतै फङ्सन्स रहेछ होइन, ल मलाई चाहिँ के चाहियो त भन्दाखेरि 100वटा मोमो चाहियो, 100 मोमोजको मलाई चाहियो है, 100 मोमोज मलाई चाहियो, तर अलिक सस्तोमा पर्यो, मिलाएर दिनुहुन्छ भने म लान्छु, होइन भने हामीलाई उतै सस्तो पर्यो भने हामी उतै बनाउँछौँ, अरूले सस्तो दियो भने अरूले गर्छौँ, भन्नुहोस् कति हुन्छ भनेर तपाईँलाई एउटा स्पेसल अफर आयो है, स्पेसल अफर आयो। अब तपाईँले के सोच्नुभयो भने अब मेरो 400 मोमो त डेली बिकिराखेकै छ, यो 400 मोमोको प्राइस अर्कै छ, तर यो इन्क्रिमेन्टल 100वटा मोमो मैले बनाउँदाखेरि अब यो 400मा पो त मोमोको मेसिनको कस्ट सुद्धा जोड्नु परेको थियो, तर यहाँ त मैले चाहिँ मेरो तपाईँले मैदाको खर्च उठ्यो अथवा इन्ग्रिडियन्टको भनौँ न, इन्ग्रिडियन्टको खर्च उठ्यो र मेरो अथवा मैले काम गरेको खर्च उठ्यो भने त एक्स्ट्रा मैले 100वटा मोमो बेच्न पाएँ नि त होइन भने तपाईँ भेरिएबल कस्ट त लाउनुहुन्छ हुन्छ, मोमोको पिठै आफ्नो तर्फबाट हालेर त उसलाई पठाउनुहुन्न, मोमोको किमा नै आफ्नो तर्फबाट हालेर त उसलाई मोमो दिएर पठाउनुहुन्न, त्यो त मैले माने। तर भेरिएबल कस्टमाथि चाहिँ तपाईँले चाहिँ प्रफिट जोडेर केही प्रतिशत नाफा जोडेर यो 100लाई सल्ट्याउन सक्नुहुन्छ नि त, 100लाई सल्ट्याउन सक्नुहुन्छ नि त। हेर्नुहोस् त, जस्तै फर इक्जाम्पल अझै तपाईँले बुझ्नु भएन भने तपाईँको 500वटा मोमो बनाउने मेसिन छ, तपाईँले 400 प्लेटै भनौँ ल, 400 प्लेट मोमो, 400 प्लेट मोमो चाहिँ तपाईँले कतिले बेच्नुहुन्थ्यो? रुपिज 80 रुपियाँले बेच्नुहुन्थ्यो डेली। यो 80 रुपियाँमा के पर्थ्यो भन्दा तपाईँको fix cost plus variable cost plus profit सबै पर्थ्यो ल 80 रुपियाँमा। अब तपाईँलाई 100 प्लेटको स्पेसल अफर आयो र 100 प्लेटको स्पेसल अफर आउँदाखेरि चाहिँ के भन्यो त भन्दाखेरि मलाई सस्तोमा दिनुपर्छ, होइन भने हामी 80ले त किन्दैनौँ है, 80ले त हामीलाई मारिहाल्यो नि, एक एक सय प्लेट लानु छ, त्यही पनि 80 रुपियाँ प्लेटले पऱ्यो भने त हुँदैन, हाम्रो भोलि पिकनिक छ अथवा केही छ अथवा सेमिनार छ अथवा केही छ, हामीलाई 100 प्लेट मोमो चाहिँ चाहिएको छ, 100 ठाउँ खाजा चाहिएको छ, तपाईँ कसरी दिन सक्नुहुन्छ भन्दा तपाईँले यसो विचार गर्नुभयो, अब यो अगाडिको इन्क्रिमेन्टल भनेको एक्स्ट्रालाई प्राइसिङ गर्नु त हो नि, सबै त्यसैमा बेच्नु परेन नि त। तपाईँको 400 प्लेट मोमो त 80मा सल्टिरहेको छ, त्यो डेली तपाईँको हो नि। तर अब एक्स्ट्रा मोमो तपाईँको क्यापासिटी त 500 मोमो छ नि, तपाईँको क्यापासिटी नै छैन भने चाहिँ सक्यो कुरो, तपाईँ फुल क्यापासिटीमा चलिरहनु भएको छ भने चाहिँ सक्यो कुरो। तर तपाईँको अझै 100 क्यापासिटी छ भने तपाईँले यसो विचार गर्नुभयो, यसको भनेको यो 80 रुपियाँमा फिक्स कस्ट भेरिएबल कस्ट छ, 80 भनेको कसरी टुक्र्याउनु भयो भने यसमा तपाईँको चाहिँ मेरो 30 रुपियाँको चाहिँ मेरो भेरिएबल कस्ट लागेको थियो होइन, अनि चाहिँ 20 रुपियाँको चाहिँ मेरो फिक्स कस्ट लागेको थियो है, र यता 40 रुपियाँ भन्यो ल, 40 रुपियाँको भेरिएबल कस्ट आयो थियो 20 भनेपछि, अनि मैले 20 रुपियाँ चाहिँ मेरो प्रफिट थियो। यो भेरिएबल कस्ट, यो फिक्स कस्ट र यो प्रफिट हो। अब हेर्नुहोस् त, तपाईँले फिक्स कस्ट हटाइदिनु, मुला एक दिन तपाईँले 100 प्लेट मोमो दिँदाखेरि, एक दिन 100 प्लेट मोमो दिँदाखेरि तपाईँको मेसिन सबै भत्किने पनि होइन, बिग्रिने पनि होइन, फिक्स कस्ट किन झुन्डाउनु त? झुन्डाउनु परेन नि त। भने अतिरिक्त बिक्री गर्नलाई किन फिक्स कस्ट झुन्डाइराख्नु? भेरिएबल कस्ट त तिर्नु पर्यो पर्यो। अब प्रफिट तपाईँलाई चाहियो चाहियो भनेपछि 40 र तपाईँले 60 20 मिसाएर रुपिस 60 रुपियाँमा ल भाइ तिमी 100 प्लेटै लान्छौ भने म 60 रुपियाँमा दिन्छु भनेर भन्नुभयो। 60, एक प्लेट मोमो 60, ओ ल ठिक छ, 60मा हामीलाई पोसाउँछ, ठिक, हामी डिल डन, भोलि एक प्लेट मोमो, सरी 100 प्लेट मोमो यति बजी रेडी तपाईँको 60 रुपियाँ प्लेटले भनेपछि तपाईँले 60 रुपियाँ बिक्री गर्नुभयो नि त। हेर्नुहोस् त, यो अतिरिक्त 100 एकाइ निर्धारण गर्नको लागि त तपाईँले 60 प्राइस निर्धारण गर्नुभयो, जबकि तपाईँको मोमोको प्राइस त 80 रुपियाँ हो। भनेपछि यो 60 रुपियाँ निर्धारण गर्ने प्रक्रियालाई नै हामी के भन्छौँ? इन्क्रिमेन्टल कस्ट प्राइसिङ भनेर भन्छौँ। यसैलाई भन्छ अतिरिक्त अथवा वृद्धिशील लागत भनेर है। वृद्धिशील लागत मूल्य निर्धारण विधि भन्छ अथवा अतिरिक्त लागत मूल्य निर्धारण विधि भनेर हामीले यसरी बुझ्नुपर्ने हुन्छ है। ठिक छ। ल साथीहरू, हामीले दुईवटा प्राइसिङ टेक्निक्सको बारेमा चर्चा गऱ्यौँ। एउटा थियो कस्ट प्लस प्राइसिङ, जुन कस्ट जति सबै जोडेर टोटल कस्ट प्राइसिङ थियो, त्यो सबै कस्ट जति जोडेर अनि प्राइस चाहिँ प्रफिटको हिस्सा राखेर अनि बल्ल हामी बेच्थ्यौँ। यो इन्क्रिमेन्टल कस्ट भयो। यो भनेको अतिरिक्त एकाइ तपाईँले चाहिँ बेच्नु पर्यो भने हैन, त्यस्तो स्पेसल अफरहरू आयो भने अथवा एउटा कम्पिटेटिभ इन्भाइरोमेन्टमा लानु पर्यो भने हैन, अथवा नयाँ तपाईँको चलिराखेको कम्पनी नयाँ मार्केटमा जानु पर्यो भने नयाँ मार्केटमा त तपाईँले भेरिएबल कस्टलाई मात्रै, तपाईँको पुरानो मार्केटमा फिक्स कस्ट धानिएकै छ, अब नयाँ मार्केटमा पनि किन मूल्य बढाउनु पर्यो त? सस्तोमा दिन सक्यो नि त, तपाईँको फिक्स कस्ट यताबाट धानिएकै छ त, पुरानो आइटमहरूबाट फिक्स कस्ट धानिएकै छ। नयाँ मार्केटमा प्रवेश गर्नको लागि त्यहाँ त पहिलो त इम्प्रेसन बनाउनु पर्यो नि, First impression is last impression भने जस्तो पहिलोचोटि त गजबकै दिनु पर्यो होला नि, होइन र? त्यसमा त्यो मार्केटमा पहिलोचोटि गजबकै दिनको लागि अरूलाई कम्पिटेटिभ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि तपाईँले के गर्नुहुन्छ, सस्तोमा दिन सक्नुहुन्छ फिक्स कस्ट काटेर। हो, यो शैली चाहिँ तपाईँको के हो त, इन्क्रिमेन्टल हो। यसलाई पनि हामीले चर्चा गऱ्यौँ। अझै पनि चाहिँ प्राइसिङका टेक्निक्सहरू, अझै धेरै प्राइसिङ टेक्निक्सहरू छन्, गजब गजब हुनेवाला छ। किनभने यो मूल्य निर्धारण हाम्रो व्यक्तिगत जीवनसँग नितान्त जोडिएको विषयवस्तु। केमा चाहिँ मूल्य तिर्नु पर्दैन भन्नुहोस् त? मूल्य बेगर केही हुन्छ र? केही पनि हुँदैन नि। भनेपछि कस्ता चिजहरूको कसरी मूल्य निर्धारण हुँदो रहेछ, वस्तु सस्तो कसरी हुँदो रहेछ, महँगो कसरी हुँदो रहेछ, अथवा विभिन्न परिवेशमा विभिन्न अवस्थामा फरक फरक शैली कस्ता कस्ता हुँदो रहेछन् मूल्य निर्धारणका, यी यावत कुरा हामी एकपछि अर्को गर्दै बुझ्दै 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 जानेछौँ। बडा मजा आउनेवाला छ। त्यस्ता दुईटा मेथडलाई मैले यो भिडियोमा समेटेँ। अब बाँकी रहेका अरू मेथड्सहरू हामी आगामी भिडियोमा फेरि पनि समेट्दै समेट्दै अगाडि बढ्ने नै छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।